डाक्टर साहब, यो यौन चाहना नहुँदा पनि समस्या, धेरै हुँदा पनि समस्या, तर कति हुँदाखेरि चाहिँ स्वास्थ्य यौन चाहना भनेर सम्झिने?
यस्तो छ, अब यौन चाहनै नहुने होइन, कडापनै नहुने अथवा एकदमै शीघ्र स्खलन भइहाल्ने भयो भने त अर्ग्याज्म नै नहुने भयो, चरम उत्कर्ष नै नहुने भयो। अथवा चाहिने भन्दा एकदमै बढी होइन, अब जति बेला पनि दिमागमा यौनकै कुराहरू घुमिराख्ने अथवा यौन चाहना पूर्ति गर्नको लागि पैसाको व्यवस्थापन गर्नुपर्ने र प्रोफेसनल मान्छे खोज्नुपर्ने अवस्था, अत्यधिक जस्तो कम्पल्सिभ सेक्स एडिक्सनको अवस्थामा पुग्ने, दुईवटा एक्सट्रिम भयो कि बिचमा ठ्याक्क ठिक्क रूपमा चाहना र त्यसको परिपूर्ति भयो भने चाहिँ त्यसलाई चाहिँ मेन्टल्ली हेल्दी भनेर हामी भन्न सक्छौँ।
कि त्यसको कुनै सङ्ख्या पनि हुन्छ कि के त?
होइन, त्यस्तो सङ्ख्या त्यस्तो यो भन्ने चाहिँ हुँदैन होइन। त्यसले चाहिँ आफ्नो दैनिक जनजीवनमा अब आफ्नो फङ्सनल पारिवारिक होइन त्यो कुरामा चाहिँ असर पर्नु भएन कि बिरामी हुनको लागि, समस्या भन्नको लागि। अब यौन चाहनाको कमीले गर्दा अथवा अत्यधिक चाहनाले गर्दा पारिवारिक विखण्डन हुने अवस्था आयो, आफूले गर्नुपर्ने पर्सनल गर्नुपर्ने ड्युटिजहरू गर्न सकेन मान्छेले होइन, पारिवारिक सामाजिक अवस्थाहरू बिग्रिन थाल्यो भने चाहिँ बिरामी हुने त हो नि। नत्र अलिकति लक्षण आउँदैमा, कुनै पनि रोगको लक्षण आउँदैमा मान्छे बिरामी हुँदैन कि, मन आत्तिँदैमा डिसअर्डरै भइहाल्दैन अथवा मन उदास हुँदैमा डिप्रेसनै भइहाल्दैन नि त। त्यस्तै किसिमले त्यो रोग भन्नको लागि चाहिँ त्यसले हाम्रो दैनिक जनजीवनमा हामीले जुन हाम्रो फङ्सनालिटी छ त्यसमा चाहिँ असर गरे आउनुपर्छ।